दुर्गा प्रसाई बौला पागल हो, ऊ त प्रधानमन्त्री नपाएर बौलाएको पागल हो। ऊ त बिन्ती पत्र हाल्यो सेनापतिसँग प्रधानमन्त्री हुनु नपाएपछि अहिले गाल गरेर हुन्छ। रवि, हर्क साङपाङ, बालेन शाह र दुर्गा प्रसाई मान्छे भइदिएको भए सिंहदरबार र सर्वोच्च चल्दैन थियो। नगर यिनले भने एक सुन्नु न, समीक्षा हुन्छ नभन्नु सुने, समीक्षा हुँदैन।
ठिक छ, त्यो समीक्षा हुन्छ। यहाँ मलाई के लाग्यो भने सुन्नु न,
एमाले नभनिकन तपाईँहरू कोही गर्नेवालै छैन, हामीले भन्नुपर्छ। यो भन्नु पनि
तपाईँहरूभन्दा दुई कदम अगाडि त दुर्गा प्रसाई अहिले यो सरकार विरुद्ध
ऊ त प्रधानमन्त्री नपाएर बौलाएको पागल हो, ऊ त बिन्ती पत्र हाल्यो सेनापतिसँग प्रधानमन्त्री हुनु नपाएपछि अहिले गाल गरेर हुन्छ। अङ्गुर स्यालले दिनभरि अङ्गुर टिप्न खोज्छ, नपाएपछि बेलुका अमिला छन् भने जस्तो। ऊ दुर्गा प्रसाई बौला पागल हो। उहाँभन्दा पहिला, कार्की म्याडमभन्दा पहिला प्रधानमन्त्री हुने सपना थियो उनको। अब त्यस्ता बौला पागल पैसा नतिरेर भागे पागललाई प्रधानमन्त्री बनाउँछन् मान्छे।
मङ्सिर 7 गतेपछि देश ठप्प पारेर व्यवस्था ढाल्दै हुनुहुन्छ उहाँले।
अब त्यो त अब ओलीकै सरकार नभएपछि त अब यो के अरे यो सुशीला र ओम प्रकाशको सरकार हुन्छ त, खराब बानी गऱ्यो।
तर सरकार विरुद्धको आन्दोलनमा त प्रसाई र तपाईँहरूको गन्तव्य त एउटै भयो नि।
यसो सकभर हामीले नगरौँ भनाइ हो होइन। किन भन्दाखेरि देश मलाई लाग्छ 24-25 गते 23 र 24 को पाठले मान्छेले पाठ सिके। के सिके भन्दाखेरि यो राज्य त प्रधानमन्त्रीको हो, यो राज्य त मन्त्रीको हो, गाविस गाउँपालिका अध्यक्षको हो सोच्थे नि। अब तपाईँको पसल, अर्काको घर सुरक्षित छैन, राज्य चाहिँदो रहेछ त बुझिया छ नि त होइन। त्यसैले दिनभरि चाहिँ सुशासन गर्छौँ भनेर बेलुका चाहिँ चाउचाउ चोरेर जानेवालाले पनि बेलुका घरबाट बाउले के भनेको छ, ए बाबु तँ आज दिनभरि कहाँ गएस्, तेरो फुटेज त राम्रो छैन नि, आइराखेको छ पिक्चर, बुझ्नुभयो कि नै। अब त्यो दुर्गाले चाहेर पनि एउटा सबै नराम्रो पनि छैन, यो परिचालन गरे भनाइ हो। आधा जनताको आक्रोश पनि थियो, किन भन्दाखेरि बेरोजगारी गरिबी सोचेभन्दा बढी थियो, बुझ्नुभयो नि। त्यो आक्रोश, जनताको आक्रोश कहिलेकाहीँ आउँछ सडकमा, तर एउटा विनाशले
जस तपाईँहरू आन्दोलनबाट यो सरकार ढाल्ने,
हामी आन्दोलन होइन। अब यसो हो, हामी एउटा परिपक्व शक्ति हौँ, हामीले अपरिपक्व राजनीति गर्न मिल्दैन। सत्ता गयो भनेर चाहिँ बौलाएका बौलाउनेवाला छन्, हामी त्यस्तो परिपाटी गर्दैनौँ। अदालतले कति स्ट्यान्ड लिन्छ, अदालतले संविधानको रक्षामा कति स्ट्यान्ड लिन्छ त्यो पनि हेरौँ होइन। काङ्ग्रेस अदालतले स्ट्यान्ड लिएन, काङ्ग्रेसले पनि चुनावै लडौँ भन्छ भने एमाले भगौडाउनु मिल्दैन, लड्नै पर्ने हुन्छ होइन, त्यो पनि हेरौँ। तर केही फ्याक्टरहरू छन्, हामी अदालत र काङ्ग्रेसको हड्डीमा दम कसरी चाहिँ हेरिराखेका छौँ।